कति टोलहरू बचाइदिन्छु नि, टोल बचाउने बाटो सब देखाएको छ। मेरो चाहिँ भिडियो किन?
एउटै दिँदो रहेछ र खान सक्छ त्यो एउटा पनि तिमीले? हँ?
यसो त म तिन चारवटा दबाई दिन्छु।
त्यही दबाईले गर्दा ढिलो भयो। ल भान्जा है, अफिस छोडी छोडी आएको भान्जा भेट्नु लागि। ल सो सबैलाई नमस्ते, फ्यामिली, गुड मर्निङ है साथ, welcome back to Moktan's vlog है। ए अघि निक्लिने गरौँ गरौँ भन्दै हतारले गर्दा ढिलो भइहाल्यो हो। बिहान 3:30 या 4 बजी निक्लिने भनेको, 3:30को अलार्म त लगाएको थियो, बजेको थियो। यसो उठ्यो, एकछिन ढल्केको त भुस्सै निन्दा आएछ हो, यस्तो त छ। अनि अहिले ठ्याक्क 5:30 बजी हामी घरबाट निक्ल्यो है। हामी जाँदैछु फेरि अब अस्ति अरुणाचलबाट आएको, अब फेरि आज फेरि आसाम जाँदैछु, गुवाहाटी रिचेकअपको लागि है। 1.5 महिना बादमा आउनु भनेको थियो डक्टरले है। अनि झन्डै अब 2 महिना पो हुन आँट्यो हो, यताउता बिजी भएकोले गर्दाखेरि। यहाँहरू नानीहरूले एक्सर्साइज गर्छ।
चायपत्ती देखाउनु नि, क्या मजा लागिरहेछ।
यस्तो छ। के अरे, हुने पातको के चिल्लो नहुनेको के भन्छ नि, हो त्यस्तै हो। गर्नेलाई भन्नु पर्दैन, आफै उठेर ए गर्छ, नगर्नेलाई जति भन्यो भने सुतेरै बस्छ हो त्यस्तो। र अनि हामी जाँदैछौँ है गुवाहाटी। आज गएर आज नै फर्किने कोसिसमा छ, हेरौँ के हुन्छ है। 5:30 बजी निक्ल्यो, एपोइन्टमेन्ट त 1 बजीको छ डक्टरको हो। अनि एक्सरे गर्नुपर्ने छ, अगाडि गएर चाहिँ एक्सरे गरेर फटाफट देखाएपछि 2 बजीसम्म अब डक्टरले छोडिदियो भने हामी आरामले रिटर्न हुनसक्छ। त्यही हिसाबले जाँदैछु है। हेरौँ है, लङ बाटो, लामो बाटो हो, केही भन्न सकिँदैन। हेरिहाल्नु अब पर ममता दिदीको घर। अब यो घरको पनि अब कलर चेन्ज हुन्छ होला सायद हो। अब फगुवा रङ आउँछ होला, त्यस्तै लाग्दैछ। त्यो के गर्छै गर्छ त्यो चाहिँ है। अब दिदीको रङ पनि हराउनु भयो अब। अनिखेरि ल है, जाँदैछु यहाँ। अब हामी गोसाइ गाउँमा साथीलाई पनि भनेको छ है, जाने हो भनेको छ। ऊ चाहिँ आसाम गयो, त्यहाँ जाउँ गएर आउँ भनेको छ। अब हेरौँ भनेपछि जान्छ कि जाँदैन हेरौँ। त्यहाँ पुगेपछि भेटौँ है एकैचोटि साथीको घर छेउतिर। ल त। यिनीको घरबाट टाढै गएर उत्ताबाट कुद्दै कुद्दै आएको। म अलिकति पानी खानेले गर्दाखेरि सुट भएन। ओइ, गाडी आउँदैछ। ल जाउँ जाउँ जाउँ, ढिलो भयो।
अब म कति टोलहरू बचाइदिन्छु नि, टोल बचाउने बाटो सब देखाएको छ। मेरो चाहिँ भिडियो किन हालेको?
हो र? हो र?
मलाई चाहिँ किन हालेको?
ठिकै छ नि त अनि। ल कस्तो र अब आएको साथी, अब यो खानुपर्छ यो अब। बिमारीको बिमारीको खाना खाएर पनि आएको खाना?
भात पकाएर खानु पनि दिएन। पकायो नि, खानु पाएन।
अनि किन अनि? ल जाउँ है गोसाइ गाउँ है। यहाँ चाहिँ पहिला पहिलातिर भ्लगमा देखेको थिएँ एक दुई तल होइन। अँ धोएर आएको थियो, के गर्दै थियो?
फेरि थालेछ।
बोको छिराएर खाने त हो नि।
के भ्लग अरे?
अनि हामी दुईजना मात्रै साथी जाउँ भनेर, हँ?
लुकाएर खानुपर्छ कहाँ छ नि?
अहिले यसमा खाउँला नि त।
ब्लगको नाम चाहिँ चेन्ज गरेर गेप ब्लग राख्नु।
ग्याप ब्लग कन्टिन्यू आउँदैन भनेर ग्यापिङ ब्लग। ल त है गाइस, भेटौँ। ल त आसाममा तेल हाल्नु रोकेको छ हामी चाहिँ है। यहाँ चाहिँ रहेछ राजा अस्ति अलिपुरमा त्यो जयगाउँमा छ 106 रुपियाँ 8 आना, यहाँ र आसाममा 98.53 पैसा। भनेपछि 6 रुपियाँ 7 रुपियाँको डिफ्रेन्स छ आसाम र बङ्गालमा पनि पेट्रोलको होइन। यो बङ्गालमा चाहिँ किन होला? इन्डिया एउटै हो, किन यत्रो फरक है यति यति ठाउँ ठाउँमा?
भर्खर
अब चाहिँ घट्ला।
भर्खर बिजेपी आयो, अब घटाउँछ।
बिजेपीले चाहिँ अब घटाउला है, नभए त दिदीले त भर्नेसम्म भरेको नि। अब दिदीको साथसाथमा नेताहरूले पनि भरेको छ नि हौ, के भन्नु अब। हामी मात्र हो भर्नु नपाएको।
के भन्नु?
बिचमा हेर, यस्तो राम्रो बाटो पनि बिचमा दिन बिग्रिरहेछ। यस्तो गाडी राम्रै बाटोमा हेर अब गाडी लड्छ यहाँ। मान्छेले भिड पहाडमा लड्छ भन्छ नि होइन, त्यो होइन नि। अब दिन बिग्रेको छ भने
ला गाजर कि के हो, टमाटर।
जुम गर न, अब दिन बिग्रेको छ भने होइन, यहाँ के चाहिँ छ त हेर होइन, राम्रै बाटोमा त्यो पनि यहाँ बिस्तारै हिँडेको बाटोमा हेर टमाटरको गाडी रहेछ आम्माले।
नै त्यो भिसकेपछि सिधा भयो।
स्किप यस्तो छ बङ्गालमा कहिले। ल हामी नलबारी आइपुग्यो है। यहाँ अनि के खाउँ भनेर रोकेको छ। यहाँ चाहिँ एकदमै चल्ती बजार छ है, शङ्करपुर भन्ने भन्छ। पुरै गाडीहरू बेच्दछ, यहीँ रोक्छ। पहिले पनि आउँदा एकपल्ट रोकेको थिएँ। यहाँ चाहिँ अब पुरै पहिला एउटा दुइटा मात्रै त्यो दोकान होइन, अहिले चाहिँ यहाँ अब गाडी रोकेकोले गर्दाखेरि चाहिँ पुरै दोकानहरू होटेलहरू थुप्रै भएको छ। छिटो मिठो यहाँ चाहिँ एकदमै। ल है त जाँदैछ। यहाँ पुरा यस्तो ड्रेसमा छ है काम गर्ने, लेडिज मात्र छ यहाँ, जेन्ट्सहरू छैन सबैतिर। अनि हामीहरू चाहिँ अब डोसा दुईजना, अब कालकाटा पुरी खाने हामी। पुरीमा छ है यहाँ एकदम पुरा भिड, टोकन काट्नुपर्ने अगाडि।
खतरा लगाएको छ यो।
अनि टोकन काटेर
यति नै
एउटै दिँदो रहेछ पुरी, कत्रो पुरी हो,
त्यसको अनुहार देखाइदिनु न।
एउटै दिँदो रहेछ। खान सक्छ त्यो एउटा पनि तिमीले?
यसो त म 3-4वटा दबाइदिन्छु।
आम्मामामा, अर्डर गरौँला नि त फेरि होइन। ल खाऊ,
राम्रो लाग्यो भने तेल
के टेस्ट गर्नु त्यसले त, त्यसलाई त्यही कागजमा कागज कागज मिठो मिठो हुन्छ नि तेलको।
पुरा तेल
टिस्यु पेपर लाउनु त के दिँदैन, गाडीमा थियो ल्याएन। डोसा आइपुगेछ है, मसला डोसा। हेरौँ कस्तो रहेछ यहाँ चाहिँ मसला डोसा। उतातिर जस्तो पाउँछ कि पाउँदैन। के हो चिसो पो छ त यो, के हो ल्याउँदा ल्याउँदा चिसो भएको कि के हो? अहिले त मिठै हुन्छ, मिठै होला है। ठिक छ। आइपुग्यो ब्रह्मपुत्र ब्रिज, बल्ल बल्ल हामी 12 कति घन्टा लाग्यो?
माथिबाट गाडी जान्छ, तलबाट ट्रेन जान्छ, आकाशमा बादलै बादल छ।
आम्मो 7 घन्टा लागेको,
लाग्यो नि।
खाना आउनु आधा घन्टा लाउँछ नि, के हो यार? पहिला म कुचबिहारको रोड गएको थिएँ होइन, 6 घन्टामा पुगेको थिएँ यार।
नर्थ गुवाहाटी त देखिँदैन त यहाँबाट। म त देखिँदा ऊ देखिँदो रहेछ अलिअलि ऊ।
त्यो ठुलो ब्रिज त्यो आउँदाखेरि हामी अचानक त्यो बाटो म्याप लगाएर गएको, त्यही बाटो पो गएछ, सट्ट पाराले ओपनिङ गरिदिइहालेको।
अँ ऊ देखिन्छ।
बेलुका पुगेको थियो, दामी नि बम्बईको त्यो बम्बईमा बनाउँछ नि त्यस्तै, टाढो नि निकै टाढो।
ऊ देखिँदैछ त नि। डिकु देखिएको होइन?
आफै देख्छ यहाँ।
बनाइराख्ने यो भिडियो।
आइपुग्यो है, पार्किङ छैन यहाँ पनि गएको, यहाँ पनि पार्किङ छैन। एक चक्कर लगाएँ लास्टमा जाँदाखेरि यहाँनिर देखेको थिएँ जग्गा है, सट्ट गयो। तर पनि तल पार्किङ होला भनेर यहाँ गएको, यहाँ पनि घुम्यो, फेरि गाडी घुमाएर ल्याएर यहीँ हालिदिएको हो। पहिला राखेको ठाउँमा पायो पार्किङ, नभए तलसम्म बिजोग हुने नि हो। हत्तेरिका। ल है पुग्यो है गुवाहाटी। अब कतिखेर हुन्छ हेरौँ। फ्राई पनिर र चिकन खाँदैछ हामी तिनजना। बल्ल बल्ल डक्टरको एपोइन्टमेन्ट खतम भयो है, खतम भयो। अब आउँदैछ है यहाँ गाडी गाडी भिड भएर। यहाँ हाम्रो भान्जा पनि आएको थियो भेट्नु लागि। यहाँ अब अगाडि गर्नु अरे फेरि के के भनेको भनेको है त। यताउता गर्दाखेरि अब 3 बजीतिर।
हो त्यो म माथि नै आउँदैछु भन्दै।
ए ल आउनु भन्नु नि त। अब यहाँबाट हामी लगभग 2-3 बजीतिर निक्लिन्छ भनेर सोचेको थिएँ। त्यतै गर्छ टाउको, त्यतै निक्लिने भनेको, तर त्यत्तिकै भयो। दबाईले गर्दा यताउता गर्दाखेरि 5 बजिहाल्यो हो, ठ्याक्कै 5 बजी। पहिला पनि 5 बजी गएको, अहिले त 5:15 भइसक्यो। अब राति त्यही हो 12-1 बजी नै पुग्ने भयो। अघि आउँदा नि यहाँ 110मा हिँडेको थियो, लास्टमा यहाँ हाइवेमा क्यामेराले खिचेछ हो, मेरो मेसेज आयो चलन भनेर हो। 2000 रुपियाँ चलन काटेछ। त्यही दबाईले गर्दा ढिलो भयो। ल भान्जा है, अफिस छोडी छोडी आएको भान्जा भेट्नु लागि। ल यहाँ मन्दिर रहेछ, हामी हिँडेको है, यताबाट घुमेर जानुपर्छ अरे। ल अघि आउँदा उताबाट आएको, यो चाहिँ अब
फर्केको।
जाँदाखेरि यो बाटो, यो ब्रिजबाट, यो ब्रह्मपुत्र ब्रिज हो है, पहिलाको पुरानो ब्रिज हो, वान वे बनाएको छ अहिले चाहिँ।
यो चाहिँ नयाँ हो, उताको चाहिँ पुरानो हो।
यो यो चाहिँ नयाँ हो। ल है, बिहान पनि 5:30 बजी निक्लेको, यहाँ चाहिँ हामी 5:30 बजी निक्ले यहाँबाट पनि।
अहिले घाम डुब्नु आँटेछ, 5, 5:30 भएर। यता दिनु। अनि अहिले जाँदा जाँदा घामै डुब्नु आँटिसकेको छ। है साथी हो, तपाईँहरू त सुत्दै गर्नुहुन्छ होला, हामी त्यतिखेर पुग्छौँ।
ल त गाइस है, हामी अब हिजो बेलुका राति 12 बजी आइपुग्यो, ठ्याक्कै 12 बजी आइपुग्यो है। अन्तखेरि यस्तै भयो, भिडियो बनाउन सकेन र त्यही कारणले अहिले एन्डिङ गर्दैछु। एन्डिङ त गर्नै पऱ्यो है। तल आरामले आयो, मजाले आयो, पानी पनि परेन, घाम पनि मजाले लाग्यो, पुरा लागेन है। त्यो एकदम दिन राम्रो मजाले आइपुग्यो। र अनि ठिकै छ अरे। सालाकट्टालाई चाहिँ अब 3 महिना रेस्ट गर्नु भन्दैछ हो। यी अब 3 महिना यहीँनिर होला, यही जग्गामा 3 महिना बितिने भयो। क्या गरेको पाण्डु, किस्मते गान्डु भनेको चाहिँ यस्तै हुन्छ अब हो। दिन बिग्रिएपछि त्यही हो। त्यही कारणले सतर्क हुनुपर्छ सबै कुरा है। दिन भनेको बाजा बजाएर आउँदैन रहेछ, त्यही भएर बाजा बजाएर आएको भए थाहा हुन्थ्यो होला, बाजा नबजाइकन आएकोले गर्दाखेरि आज त्यस्तो भयो। ठिकै छ होला है त है गाइस। गुवाहाटी जर्नी कस्तो लाग्यो है कमेन्ट गर्नु भनिदिनु, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि नयाँले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई बाई ल।